नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भ रहेको छ। यति बेला नेपाल सरकार र यति बेला चीनको भ्रमण, यति बेला चिनिया राष्ट्रपतिको भ्रमणको तयारीमा जुटिरहेको छ र चीन नेपालको छिमेकी मुलुक, असल छिमेकी मुलुकको रूपमा नेपालले चीनसँग धेरै किसिमको सहमति र सहकार्य गर्ने तयारीमा यति बेला जुटिरहेको छ र गृह कार्य पनि त्यसै अनुरूप गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्रविद र सम्बद्ध विज्ञहरूसँग सी जिनपिङको भ्रमणको तयारीको बारेमा र एजेन्डाहरूको बारेमा छलफल र परामर्श पनि गर्नुभएको छ। र पछिल्लो पटक चीनले अघि सारेको बीआरआई परियोजनामा नेपालले हस्ताक्षर गरिसकेको छ। त्यसैगरी अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीतिमा पनि नेपाललाई नजिकको साझेदारको रूपमा हेरिएको छ। र त्यसो त दक्षिण एसियाको राजनीतिमा पछिल्लो पटक चीन अमेरिकाको चासो बढिरहेको देखिन्छ र पछिल्लो पटक भारतको सम्बन्ध पनि नेपालको त्यही रूपमा अगाडि बढिरहेको अवस्था छ। चीन र भारतको सम्बन्धमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग परराष्ट्रविद प्रद्युम्न विक्रम शाह यति बेला स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि परराष्ट्र मन्त्रालयमा रहनुभयो होइन, र परराष्ट्रविदका नाताले हेर्दाखेरि चीनमा पनि रहेर काम गरिसक्नु भएको छ।
हङकङमा बसेर।
यस अर्थमा सी जिनपिङको नेपाल भ्रमणको क्रममा नेपालले के कस्ता एजेन्डाहरूलाई उठाउनु पर्ला अथवा परराष्ट्रविदको आँखाले कसरी हेर्नु भएको छ?
धन्यवाद नवराजी, यो सुरुमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब सी जिनपिङको यो भ्रमण चाहिँ नि चीनको राष्ट्रपतिको 23 वर्षपछि हुँदैछ है। यो तेस्रो राष्ट्रपतिको भ्रमण पनि हो। अब के छ भने अब धेरै अगाडि चाहिँ नि 1996मा चाइनिज राष्ट्रपति ज्याङ जमिन आउनुभएको थियो। हुन त त्यसपछि प्राइम मिनिस्टर लेभलमा अरू भ्रमणहरू भए। रोइङजीले 2001मा भ्रमण गर्नुभयो। 2012मा चिनिया प्रधानमन्त्री बेन जियाबाओले पनि भ्रमण गर्नुभएको छ। यसमा प्रधानमन्त्री स्तरमा भइ नै रहेछ। तर महत्त्वपूर्ण अहिले मैले के देख्छु भने अब एउटा सामान्य एउटा कोइन्सिडेन्ट के भन्न चाहन्छु भने यो 1960 ताकामा चाउ एन लाईले नेपाल भ्रमण गरेका थिए। चाउ एन लाईले नेपाल भ्रमण यो दोस्रो भ्रमण 1960मा गर्दाखेरि उनी पनि भारत भएर आएका थिए। भारतमा 3 दिने भ्रमण सकाएर नेपालको भ्रमण गरेका थिए। 1960 चाहिँ नि महत्त्वपूर्ण नेपाल चीन सम्बन्धमा महत्त्वपूर्ण एउटा कडी किन लिन खोज्छु भने 1960मा हामीले नेपाल चीन दैत्य सम्बन्ध त्योभन्दा अगाडि गरेको हो, तर एउटा शान्ति तथा मैत्री सम्बन्धको हस्ताक्षर गरेका थिए। त्यो बहना बीपी कोइराला हुनुहुन्थ्यो, चाउ एन लाई दुईजनाले गर्नुभयो। त्यो चाहिँ कसरी गरेको थियो भने पञ्चशीलको सिद्धान्तमा आधारित भएर त्यो बहना बाङडुङको 5औं सम्मेलन नै भएको थियो। यो अहिले चीन नेपाल सम्बन्धको कडी भनेकै हामी पञ्चशीलको सिद्धान्तमा आधारित हाम्रो सम्बन्ध हुनेछ भनेर त्यही बखतमा 1960को जुन बखतमा चाउ एन लाईले नेपाल भ्रमण गरेका थिए त्यो बखतमा त्यो कुराहरू उल्लेख छ र शान्ति तथा मैत्री सम्बन्ध गऱ्यौँ। त्यसपछि 61मा
तर यसपटक चाहिँ चीनसँगको जुन खालको जुन सी जिनपिङको भ्रमण छ नि, यस भ्रमणमा बीआरआईमा भएका परियोजनाहरूमा अथवा हस्ताक्षरमा जुन कुरा कार्यान्वयनमा ल्याउनको लागि नेपाल सरकारले कस्तो तयारी गर्नु पर्ला अथवा नेपाल पक्षले कस्तो रणनीति बनाउनु पर्ला भन्ने छ?
होइन, एउटा कस्तो छ भने बिआरआईको बखतमा तपाईँले भनिहाल्नु, बिआरआईमा चाहिँ नि हामीले राष्ट्रपतिज्यूको गत अप्रिल मेमा भ्रमण हुँदाखेरि यो बिआरआईको दोस्रो सम्मेलन हुँदाखेरि नै हामीले एउटा trans Himalayan multidimensional network connectivity नेटवर्कमा हामीले गर्ने भनेर उहाँहरूको जोइन्ट कम्युनिटीमा संलग्न भइरहेको हुनाले यो मल्टिडाइमेन्सनल भन्न साथै विभिन्न कनेक्टिभिटीसँग सम्बन्धित विभिन्न कुराहरू आउँछ। त्यसमा तपाईँले भन्नुभएको कुरा चाहिँ नि रेलको कुराहरू पनि गर्नु खोज्नु भयो होला, केरुङदेखि काठमाडौँको रेल, ती कुराहरू पर्छ। त्यसमा ट्रान्समिसन लाइनहरूको कुरा छ, सडक निर्माण छ, सडक स्तर हाम्रो विभिन्न चीन र नेपालको नाका छुने खालका सडकहरूको स्तर उन्नति र त्यसमा नयाँ निर्माण र सायद चाहिँ नि केही हाइड्रो पावरको कुराहरू पनि आइरहेछ। त्यो
रसुवा केरुङ नाकाबाट जुन रेल ल्याउने कुरा छ नि होइन, काठमाडौँ लुम्बिनीसम्म अथवा पोखरासम्म लाने भन्ने कुरा छ, यो कतिको सम्भव छ र यसपटकको भ्रमणमा यसलाई मुख्य केन्द्रबिन्दु मानिएको छ?
यो केन्द्रबिन्दु चाहिँ नि यसपालि हाम्रो नेपालको तर्फबाट मानिया छ, तर केही समय अगाडि चीनले चाहिँ नि यसमा प्राविधिक तवरबाट केही अलि जटिलता देखाएर यसलाई अति तुरुन्तै हतार मानिहाल्नु चाहिँ नि आवश्यकता नभएको कुराहरू चाइनिज पक्षबाट गरिराखेको कुरा थियो। तर के छ भने म फेरि भन्छु, चाउएनलाईको बखतमा जस्तो नेपाल र चीन बिचको मैत्री सम्बन्ध भयो र त्यसपछि लगत्तै अरनिको राजमार्ग 61मा निर्माण गर्ने सुरु भयो र बोर्डरको सही पनि नेपाल चीन बोर्डरको 61मा हामीले सही गऱ्यौँ। त्यसकारण उहाँहरूको यस्तो भिजिट र भारतबाट नेपाल आएको बखत परेको र अहिले पनि सी जिनपिङ भारत भएर नेपाल आएको बखत त्यो ठ्याक्क मिल्या हुनाले हामीले चाहिँ नि केही कुराहरू कस्तो छ भने भारतसँगको सम्बन्ध र चीनको सम्बन्ध आर्थिक रूपमा निकै राम्रो हुँदै गएको र ट्रस्ट र कन्फिडेन्स पनि केही वृद्धि हुँदै गएको अहिले परिप्रेक्ष्यमा वुहानको समिटपछि अहिले तामिलनाडुमा चेन्नाईमा भएको हुन लागेको समिटमा गएर आउनुहुने हुँदा हामीले यो त्रिपक्षीय सहयोगको केही कुराहरू पनि हामीले योजना यो हाम्रो योजनामा राख्नुपर्छ जस्तो लाग्छ।
तर पछिल्लो पटक चीनले सुरक्षा संवेदनशीलताको विषयमा पनि कुरा उठाइरहेको देखिन्छ, होइन?
सुरक्षा त हेर्नुहोस्, हामीले एक चाइना नीति अपनाएको छौँ र कुनै चाहे भारत होस् चाहे चीन होस् को विरुद्धमा हाम्रो भूमि प्रयोग हुन सक्ने भन्ने हाम्रो कटिबद्धता त पहिलेदेखि जनाइ आइरहेका छौँ। अब चीनको सुरक्षा कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो अलिकति चाहिँ नि नेपालमा तिब्बतीयन शरणार्थीहरूको फ्री टिबेट मुभमेन्टको केही गतिविधि हुन्छ कि भन्ने चीनलाई ठुलो चिन्ता छ। त्यसमा चाहिँ नि अब हामीले हुन त युएनएचसीआरमा हामीले सही पनि गरे हुनाले शरणार्थीहरूलाई हामीले आश्रय दिइ पनि रहेका छौँ। करिब 20,000 जति तिब्बतीयन शरणार्थी यहाँ छ, भुटानी शरणार्थी पनि छ, अरू पक्ष पनि छ।
जस्तो बेला बखतमा कुराहरू उठ्ने गर्छ, दलाई लामाको कुराहरू उठ्ने गर्छ, शरणार्थीहरूको विषयमा कुरा उठ्ने गर्छ, तिब्बती नागरिकहरूको विषयमा कुरा उठ्ने गर्छ र उत्तरी नाकाहरूमा पछिल्लो पटक अपराधजन्य घटनाहरू पनि भएका छन्। क्राइम पनि बढ्यो भनेर चिन्ता चाहिँ दुवै पक्षबाट भइरहेको छ र पछिल्लो पटक तस्करीको कुराहरू पनि बढिरहेको छ, होइन? जुन कुरा भारतीय पक्षले कुरा उठाइरहेको छ।
हेर्नुहोस्, यो संसारभरि चाहिँ नि बोर्डर एरियामा केही तस्करीका कुराहरू क्राइम भने सानातिना घट्छन्, तर त्यसलाई कन्ट्रोल कसरी गर्ने, दुई देशको हितको लागि कसरी प्रयोग गर्ने भन्ने कुराहरू आउँछ। अब चीनपट्टि त्यतिको क्राइम छैन, तथापि यो तिब्बतीयन शरणार्थीहरूबाट तिब्बतीयन फ्री टिबेटन मुभमेन्टहरू केही नेपालमा हुने गरेकोले त्यसमा चाहिँ नि चीन असाध्यै चिन्तित छ। अवश्य तपाईँले भन्नुभएको कुरा ठिकै पनि हो, तर त्यसका चाहिँ नि नेपालले आफ्नो कटिबद्धता छ, शरणार्थीहरूले आफ्नो शरणार्थीको संयुक्त राष्ट्रसङ्घमा हामीले युएनएचसीआरमा सही गरेका छौँ, त्यो अनुसारको उनीहरूले आफ्नो बस्न सक्ने र केही व्यवसाय गरेर बस्न सक्ने अवस्था बाहेक अरू कुनै राजनैतिक गतिविधि गर्न पाउँदैनन्। त्यो गर्यो भने नेपालले त्यसलाई समातेर आवश्यक कारबाही गर्न सक्छ र गर्ने पनि गरिरहेको छ।
तर भारततर्फको खुला सिमाना भएको कारणले गर्दा अथवा भनौँ न त्यस्ता किसिमको अवैध वस्तुहरूको ओसार प्रसारका विषयहरूमा कुरा उठिरहेको छ। उत्तरी नाकाहरूमा त्यो कुरा पनि बढिरहेको देखिन्छ, होइन? सुरक्षाको दृष्टिकोणबाट चाहिँ नेपालले जुन खालको सावधानी अपनाउनु पर्ने हो त्यो पर्याप्त नभएको हो र
होइन, पर्याप्त नेपालले कतिपय उदाहरणहरू पनि छ, चाहे भारतको होस्, चाहे भारतमा कुनै आपराधिक गतिविधि गरेर नेपाल छिरेका मान्छेलाई डिपोर्ट गरेर उतातिर फर्काइया पनि छ, बुझाइया पनि छ। त्यस्तै चीनतिर पनि तिब्बतीयन जुन शरणार्थीहरूको गतिविधि यदि अवाञ्छित भएर चीनप्रति लक्षित भयो भने तिनीहरूलाई हामीले समातेर आवश्यक कारवाही गर्ने गरिरहेको छ। विभिन्न न्युज प्रक्रियाहरू छ। अस्ति नै एउटा देख्नुभयो होला, यो एयरपोर्टबाटै डिपोर्ट गरेदेखि लिएर धेरै कुराहरू पनि आइरहेको छ नि। त्यसबाट पनि हामीले नेपाल सक्रिय
सुपुर्दगी सन्धिको बारेमा पनि चर्चा चलिरहेको छ यसपटक।
ठिक भन्नुभयो त मैले सुपुर्दगी सन्धिको कुरा भारतले दुईचोटि हाम्रो प्रधानमन्त्री 2016 र 2018मा चीनको भ्रमण गर्नुभएको थियो। राष्ट्रपतिको भ्रमण त यही अप्रिलमा, मे अप्रिलमा गर्नुभएको थियो। गर्नुहुँदाखेरि पनि चीनले यो चासो देखाइ नै रहेछ। अब चीनको उद्देश्य चाहिँ नि त्यही गतिविधि तिब्बतीयन गतिविधिप्रति लक्षित छ। त्यसबारेमा अब विभिन्न अब मैले पनि मिडियामा देखिएको कुराहरू हो, सुपुर्दगी सन्धिको प्रस्ताव मस्यौदा नेपाललाई पेस पनि भएको छ।
त्यस्तै भारतले पनि पेस गरेको छ र भारतको तर्फबाट त सचिव स्तरीय हस्ताक्षर पनि भइसक्यो, गृहमन्त्री स्तरीय सम्झौता हुन बाँकी थियो। तथापि भारतले त्यसमा दुईटा अरू कुराहरू थप गरेको हुनाले त्यो रोकिएर बसेको छ।
राष्ट्रिय एजेन्डाको बारेमा जाउँ।
ठिक छ,
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी सहमति गर्ने भन्नुभएको छ, राष्ट्रिय हित विपरीत जान्न भन्नुभएको छ, होइन? के हो राष्ट्रिय हित बनाए के के हुनसक्छ यति बेला?
त्यो त राष्ट्रिय हित भने कुनै पनि द्विपक्षीय सम्बन्ध वा बहुपक्षीय सम्बन्ध, छिमेकसँगको सम्बन्ध, शक्ति राष्ट्रहरूको सम्बन्धमा हामीले आफ्नो राष्ट्रिय हितलाई नै सबभन्दा सर्वोपरि राखेर राख्नुपर्छ। त्यो कुरा हाम्रो सार्वभौम नेपालले त्यो गर्न नि पर्छ, उ गरिरहेको छ। अब उहाँले भन्नुभएको कुरा चाहिँ नि नेपालको हित विरुद्ध कुनै पनि सन्धि सम्झौताहरू गरिने छैन भन्नु खोज्नुभयो होला, वा वार्ता वा समझदारी केही पनि हुनसक्छ भन्ने त्यो कुरा स्वाभाविक हो। उहाँले भन्नुभएको कुराहरू मेरो विचारमा अहिले विभिन्न पूर्व प्रधानमन्त्री लगायत विभिन्न विज्ञहरू छन्, छलफल गर्नुभएको छ, उहाँहरूबाट सबै इनपुट्सहरू पनि लिइराख्नु भएको होला। त्यसकारण राष्ट्रिय हित विरुद्ध चाहिँ नि कुनै पनि गर्दिन भन्ने कुरा सही छ र गर्नु पनि हुन्न।
जस्तो चीनबाट रेल ल्याउने विषय चाहिँ महत्त्वको एउटा चाहिँ भनौँ प्राथमिकताको विषय बनेको छ, तर नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले ऋण लिएर रेलवे बनाउने कुरा नगर्न आग्रह गर्नुभएको छ प्रधानमन्त्रीसँग।
होइन, यो कुरा तपाईँले विभिन्न मिडिया मैले पनि पढाएको हो र यसमा मैले अलिकति अध्ययन पनि गरेको छु। के छ भने केरुङदेखि काठमाडौँसम्म रेलको भने 93 किलोमिटरको दूरी छ है। 93 किलोमिटरको दूरीमा 90 देखि 95% टनेलबाट वा पुल निर्माण गर्नुपर्छ। यति जटिल छ, प्राविधिक दृष्टिकोणबाट निकै नै जटिल छ। हुन त चाइनाले धेरै प्राविधिक क्षेत्रमा धेरै प्रगति गरिसकेको हिसाबले हेर्दाखेरि चाइनाले रेलमा पनि गरेको छ, भिरमा रोड बनाउने, प्लास्टिकका पुल बनाउने लगायत यस्ता कुराहरू गरे हेर्दाखेरि ट्रान्स हिमालयन त्यो हिमालयन
तर चीनबाट रेल ल्याउनु पर्छ भनेर परराष्ट्रविदहरूले एक थरी विज्ञहरूले भनिरहनु भएको छ, होइन?
होइन, त्यो राम्रो हो। तपाईँ
र अर्को कुरा चाहिँ चीनबाट रेल ल्याउने कुरामा भारत अथवा अमेरिका अथवा अन्य शक्तिहरूको असहयोग हुनसक्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हो।
अब भारतको कस्तो छ भने भारत बीआरआईको संलग्न भारत पार्टी नभएको कारणले भारतले विभिन्न बीआरआईको विरुद्धमा बा अहिले खास कुराहरू केही भनिसकेका छैन। अमेरिकाले त केही कुराहरू बीआरआई एउटा सञ्जाल हो भन्ने किसिमबाट अमेरिकाले जे जति भनेको छ, भारत त्यति अलि शान्त नै छ त्यसमा। तर के छ भने रेल लिएर आउने भन्ने कुरा अलिकति उहाँले अहिले तपाईँले भनेको कुरामा अलिकति जान्छु, यो 250 बिलियन 2.5 बिलियन लगतको हो, निर्माण गरुन्जेलसम्म 3 बिलियन डलरको खर्च, 3 खर्ब नेपाली रुपियाँ वा त्योभन्दा बढी हुन्छ उगत। र यसलाई हामीले वास्तव
तर हामीले नाकाबन्दीको समयमा बढी दुःख पायौँ नेपाली जनताले अथवा भनौँ नेपालीले जुन खालको दुःख भोगेको कारणले गर्दा चीनसँग एउटा विकल्प त खोज्नु पऱ्यो नि, परेन?
होइन, विकल्प त हामीले खोजेका छौँ, खोज्नु नि पर्छ। त्यो जस्तो अस्ति नै पनि तपाईँले उ गर्नुभयो, यो राष्ट्रपतिको भ्रमणको बखना एउटा प्रोटोकल सही भएको छ। त्यसमा 3वटा ड्राई पोर्टहरू, 4वटा समुद्री पोर्टहरू, नाकाहरूमा नेपालले जान सक्ने, नेपालले प्रयोग गर्न सक्ने 4वटा छ। हुन त नेपालदेखि निकटतम हेर्दाखेरि पनि 3000 किलोमिटर छ र यो हाम्रो हिमालको हाम्रो क्रस गर्नुपर्ने स्थितिले हेर्दाखेरि त्यति सम्भावना छैन। तर नेपालमा जब चीनको रेल आयो भने, बीआरआई अन्तर्गत आयो भने ती 4वटा नाका, समुद्री नाकाहरू र 3वटा ड्राई पोर्टहरू जुन चीनले दिनलाई, नेपाललाई दिनलाई सहमत भएको छ, त्यो प्रयोग गर्न सकिन्छ।
तपाईँ भारतमा पनि बसेर काम गर्नुभयो, होइन? पछिल्लो पटक नेपालको सम्बन्ध चीनसँग बाक्लिँदै गएको छ, नजिक बन्दै गएको छ, अथवा चीनले पनि नेपालसँग मित्रतालाई अगाडि बढाएको छ बीआरआई मार्फत। यो अर्थमा भारतीय दृष्टिकोण अथवा पश्चिमाहरूको दृष्टिकोण अथवा भनौँ न अमेरिकनको दृष्टिकोण कस्तो बन्दै रह्यो होला यति बेला?
अब कस्तो छ भने हाम्रो भू राजनैतिक अवस्था हेर्दाखेरि जस्तो अब अमेरिकनले पनि विभिन्न पटकमा 60का दशकमा नि नेपालप्रति चासो देखाए, 2001 ताका पनि कलिन पावर पनि भिजिट गरेका थिए, त्यो बहना नि नेपालप्रति चासो नदेखाएको होइन 3चोटि। तर त्यो अवस्थामा 60को दशक वा 2001को दशकतिर चाइना र भारत त्यति आर्थिक र सामरिक दृष्टिकोणबाट भइसकेका थिएन।
तर इन्डो पेसिफिकमा नेपाल नजिक पुगिसकेको भनेर जुन कुराहरू अहिले आइरहेको छ रिपोर्टहरूमा बाहिर होइन, यता बिआरआईमा हामी अगाडि बढिसकेको अवस्था छ। अलिकति के भारत र अमेरिकी शक्ति नेपालसँग असन्तुष्ट बन्ने अवस्था पनि छ?
असन्तुष्ट भन्नाले नेपाल सार्वभौमिक मुलुक हो, जुन देशसँग पनि नेपालले आफ्नो हित हेरेर सम्बन्ध विस्तार गर्न सक्छ। त्यसमा अरू एकसँग सम्बन्ध विस्तार गर्दाखेरि अर्को देशले त्यसमा अनावश्यक चासो देखाउन आवश्यकता त छैन है। तैपनि यो
तर भारतीय चाहिँ असहयोग हुनसक्छ भनेर जुन खालको अहिले आइरहेको छ नि होइन, जस्तो भनौँ न भारत भ्रमण सकेर चाहिँ सी जिनपिङ यहाँ आउनुहुन्छ, यति बेला भारतको कुनै खालको त्यस्तो कूटनीतिक रूपमा असहयोग गर्ने कुनै खालको त्यो खालको कदम हुन सक्ला?
म के भन्छु भने अब कहिलेकाहीँ हामी नेपाल हाम्रो एउटा मानसिकता के छ भने नेपालको कोही प्रधानमन्त्री भयो पहिलो भ्रमण चाहिँ भारत या कस्तो गर्नुपर्ने। म त के भन्छु भने दोस्रो तेस्रो भ्रमण भयो भने झन् त्योभन्दा राम्रो हुन्छ। जस्तो अब सी जिनपिङ नेपालमा आउनु हुँदाखेरि भारतमाबाट नेपाल आउँदाखेरि मलाई त त्यो थाहा छैन, तैपनि नेपाल पनि एउटा एजेन्डा बनाएको थियो होला होइन, बन्ला। मोदी र सी जिनपिङको नेपालको विषय, नेपाल जाँदै हुनुहुन्छ हाम्रो यस्तो यस्तो भन्ने केही किसिमको अन्डरस्ट्यान्डिङ होला। तर के छ भने भारत र चिनको व्यापार 100 बिलियनको व्यापार भइरहेको छ समुद्री नाकाबाट। अब नेपालको नाका नेपाल भएर व्यापार गऱ्यो भने त्यो चाहिँ नि ट्रान्जिट कस्ट चाहिँ नि एक तिहाई बस्छ। 10,000 किलोमिटर समुद्रबाट गएर 35 दिनदेखि लिएर 15देखि 35 दिनसम्म सामानहरू हुन्छ, डेलिभर हुन्छ। चाइनिज सामानहरू फिनिस प्रडक्टमा जान्छ, इन्डियन सामानहरू चिनले र मेटल्सको आधारमा। तर यो बाटो भयो। अहिले फेरि के छ भने चिनले त्यो उनीहरूको 60 बिलियन जति व्यापार घाटा छ त्यसलाई सामान्य गर्नलाई निकै प्रयास गरेको छ।
यति एउटा कुरा भनिदिनुहोस् न, जस्तो यति बेला सी जिनपिङ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, नेपालले प्रशस्त गृह कार्य, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयको गृह कार्य पुग्दैन भनेर यहाँ पनि परराष्ट्र मन्त्रालय बस्नुभयो, हाम्रो चाहिँ आर्थिक कूटनीति कमजोर छ भनिन्छ होइन, विज्ञहरूले हाम्रोसँग राम्रोसँग परामर्श गर्न सक्दैनन् भन्ने छ कि हामीसँग विदेश मामिलाका जानकारहरूले पनि एउटा चाहिँ परिपक्व कूटनीतिक व्यवहार देखाउन सक्दैनन् भन्ने कुरा छ, परराष्ट्रका अधिकारीहरू कमजोर छन् भनिन्छ, के हो?
होइन, त्यो कुरामा म त्यति सहमत चाहिँ छैन। गृह कार्य चाहिँ हुन्छ होइन, गृह कार्य कहिलेकाहीँ अपरझट अहिले पनि निकै हुन त भित्री तवरबाट तयार अगाडिदेखि भयो होला, तर जुन सूचना प्रकाशित भयो उहाँहरूको भ्रमणको बारे निकै छोटो समयमा गरिरहेको छ।
तर तपाईँहरूको गृह कार्य पुग्दैन नि त।
तर के छ भने नेपालमा जे जति गरिन्छ आफ्नो, अब अहिलेको भ्रमणमा गृह कार्य भने तपाईँले के भन्न खोज्नु, अब नेपालको गृह कार्य के भन्छ भने नेपालले जति सक्यो सहायता लिन सक्यो, विभिन्न योजनामा सहमति गराउन सक्यो वा गर्यो भने मात्र सफल होइन।
तर हामीले साना साना परियोजनामा पाल त्रिपाल माग्ने कुरामा चाहिँ सम्झौता गर्छौँ, ठुलो किसिमको भनौँ न परियोजनामा नेपालले जुन खालको आफ्नो पक्षमा चाहिँ सहमति गर्नुपर्ने हो, सम्झौता गर्नुपर्ने हो, जलविद्युत हुनसक्छ होइन, पूर्वाधार हुनसक्छ, रेल हुनसक्छ नि त,
होइन, त्यो होइन, यो अस्तिको उदाहरण चाहिँ अलिकति सान्दर्भिक किन छैन भने अस्ति परराष्ट्र मन्त्री, चिनको परराष्ट्र मन्त्री वाङको भ्रमण हुँदाखेरि 3वटा सम्झौता भएको थियो, त्यसको त्रिपालको कुराहरू गर्नुभयो होला। तर जब राष्ट्रपतिको भ्रमणै हुँदैछ भने उहाँले एउटा परराष्ट्र मन्त्रीले अवश्य ठुल्ठुला योजनाको सहमति गर्नुहुन्न, गर्नु पनि हुँदैन, किनभने त्यो एजेन्डा अहिले राष्ट्रपतिको भ्रमणमा राखिया छ, राष्ट्रिय राखिया छ।
त्यो राष्ट्रको स्वार्थमा हुने योजना हुनु पर्यो। तर अब एउटा कुरा, हाम्रो यस्तो खालको उच्च स्तरीय भ्रमणहरू व्यक्तिगत स्वार्थमा अथवा व्यक्तिगत केन्द्रमा रहन्छ, राष्ट्रिय एजेन्डा बन्दैन भन्ने पनि गुनासो छ। वान टु वान वार्ता होस् अथवा सामूहिक वार्ता हुँदैन, संस्थागत हुँदैन भन्ने कुरा पनि छ नि त।
होइन, त्यो कुरा त उठ्दै गर्छ, तर राष्ट्रिय हितको विषयमा मेरो विचारमा यसपालि चीनसँगको यत्रो 23 वर्षको हुँदाखेरि पछिको भ्रमण हुँदाखेरि एउटा अवश्य एउटा कुनै पनि एउटा उल्लेखनीय एउटा चाहिँ नि चाइनाको नेपालप्रतिको सहयोगको एउटा कुनै प्याकेज एउटा उल्लेखनीय हुनसक्छ। त्यसमा तपाईँले भने जस्तो केरुङ काठमाडौँ मार्गको रह्यो चाहिँ नि ऋणको कुरा आयो, ऋण चाहिँ नि नेपालले लिन सक्दैन, $3 बिलियन भन्ने धेरै ठुलो रकम हो, 3 अर्ब बजेटको ठुलो हिस्सा पर्छ। त्यसकारण भियतनाम लाओसतिर पनि मैले यसो अध्ययन गर्दाखेरि 70% अनुदान दिया पनि छ यस्तो बिआरआईको प्रोजेक्ट भनेपछि होइन, त्यो भनेको होइन।
तर चिनले धेरै माया गर्दैन, हामी केही काम गर्न सकेनौँ भने त केही उपलब्धि हुँदैन नि।
त्यसपछि हामीले यदि केरुङ काठमाडौँ राजमार्गमा ठुलो हिस्सा 70% वा 50% भन्दा माथि हिस्सा अनुदानमा आयो भने नेपालमा रेल आयो भने राम्रै हुन्छ।
धन्यवाद।
धन्यवाद।
नेपालमा रेल आउने आशा र विश्वास पनि बढ्दै गएको छ। हेरौँ, चीन हाम्रो नजिकको छिमेकी मुलुक भएको कारणले गर्दा चीनसँगको नेपालको मित्रताले अब एउटा उच्च तहको खालको चाहिँ संस्थागत सम्बन्ध रह्यो भने नेपालको आर्थिक विकास र समृद्धिमा निकै ठुलो सहयोग पुग्ने आशा नेपाली जनहरूले पनि विश्वास गरेको अवस्था छ। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग परराष्ट्रविद प्रद्युम्न विक्रम शाह हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।